हामी 4 वर्षे बीएड मेजर माइनर विषय, मेजरहरूको लागि कोड नम्बर 446 र माइनरहरूको लागि चाहिँ नेपासी, यहाँ नेपारी भएर चाहिँ नेपासी 449 रहेको छ। यसमा चाहिँ हामी व्यवहारिक लेखन र सम्पादन विषय हाम्रो व्यवहारिक जीवनसँग सम्बन्धित विषय हो र यसमा विभिन्न टपिक्सहरू छन् र तिनीहरूको हामीले प्रयोगात्मक अभ्यास पनि गर्नेछौँ र यसै यिनै भिडियोहरू मार्फत हामी प्रयोगात्मक अभ्यासलाई पनि अगाडि बढाउनेछौँ। र अब चाहिँ हामी 1.1 मा के छ त यसको बारेमा छलफल गर्छौँ। 1.1 मा चाहिँ हामीले के पढ्नुपर्छ त भन्दा अभिव्यक्तिको परिचय र यसका प्रकारहरू। सामान्यतया अभिव्यक्ति भनेको के हो त? अभिव्यक्ति भनेको कुनै पनि मानिसको विचार अथवा कुनै सामान्यतया व्यक्त गर्ने कामलाई चाहिँ हामी अभिव्यक्ति भन्छौँ। मनका कुराहरू व्यक्त गर्ने कार्य, मानिसको मनमा रहेका अथवा उब्जेका विभिन्न भाव र विचारहरूलाई विभिन्न माध्यमबाट व्यक्त गर्ने प्रक्रिया अभिव्यक्ति हो। हामीले हाम्रो दैनिक जीवनमा आइपरेका विभिन्न किसिमका समस्याहरूसँग जुझ्दै आफ्नो मनमा विभिन्न भावहरू उब्जाइरहेका हुन्छौँ र ती भावहरूलाई हामी बोलेर वा लेखेर विभिन्न माध्यमबाट व्यक्त गर्ने गर्छौँ र त्यही अभिव्यक्ति, त्यही व्यक्त गर्ने प्रक्रिया नै के हो त? अभिव्यक्ति हो। मानिसले भाषाको माध्यमबाट आफ्नो मनका विचारहरूलाई अरू सामु व्यक्त गर्ने गर्छन्। यही कार्य नै के हो त? अभिव्यक्ति हो। मानिसले आफ्ना मनका विचारहरूलाई विभिन्न माध्यमबाट व्यक्त गर्ने गर्छ। ती माध्यमहरू चाहिँ के के छन् त भन्दा एउटा लेख्य माध्यम, एउटा मौखिक माध्यम। लेख्य माध्यमबाट हामी व्यक्त गर्छौँ भने त्यस्तो खालको अभिव्यक्तिलाई लेख्य अभिव्यक्ति अथवा लिखित अभिव्यक्ति र बोलेर व्यक्त गर्छौँ मनका कुरा भने त्यसलाई चाहिँ मौखिक अभिव्यक्ति भन्ने गरिन्छ। र अभिव्यक्तिको प्रकारमा चाहिँ लेख्य अभिव्यक्तिलाई एक क नम्बरमा हामी लेख्य अभिव्यक्तिको बारेमा छलफल गर्छौँ। लेख्य अभिव्यक्ति अथवा लिखित अभिव्यक्ति। लिखित अभिव्यक्तिलाई पनि विभिन्न प्रकारमा विभाजन गरिएको छ। एक नम्बरमा यहाँ चाहिँ अलिकति एक नम्बर भनेर छुट्टाएको चाहिँ देखिएको रहन्छ। म यो सामान्य लेखन यहाँ अङ्क हाल्न बिर्सेरहेछ है, म तपाईहरुलाई यसैमा अङ्क हालेर देखाइदिन्छु। सामान्य लेखन चाहिँ सामान्य लेखन एक नम्बर, एक नम्बरमा चाहिँ सामान्य लेखन र सामान्य लेखनमा चाहिँ व्यक्तिको इच्छा, आवश्यकता तथा अनुभव अरू समक्ष साधारण तरिकाले प्रस्तुत गर्छ भने त्यसलाई सामान्य लेखन भनिन्छ। सामान्य लेखन भनिन्छ। यो व्यवहारिक लेखनको प्रारम्भिक चरण हो। यो यस्तो लेखन भनेको के हो त भन्दा व्यवहारिक लेखनको प्रारम्भिक चरण हो। यो सुरुवाती चरण हो। यसले के गर्छ त दैनिक जीवनका व्यवहार एवं आवश्यकता पुरा गर्छ। यसले दैनिक जीवनका व्यवहार एवं आवश्यकता पुरा गर्ने काम गर्छ। समस्या टार्न सक्ने क्षमता राख्छ। त्यसैले खर्चको विवरण, हर हिसाब, घरायसी चिठीपत्र, खातापाता आदि यसले है, यहाँ त्यसैले भएछ, यसले घरायसी हिसाब किताब, खातापाता आदि लेख्नको लागि पनि सहयोग पुर्याउँछ। सिकाउँछ। त्यस्तै गरी दोस्रो नम्बरमा के छ त? व्यवहारिक लेखन। व्यवहारिक लेखन भनेको कस्तो हो त भन्दाखेरि व्यवहारिक जीवनका लागि लेखिने लेखन व्यवहारिक लेखन हो। यस्तो लेखन दैनिक जीवनका आवश्यकता परिपूर्ति गर्नको लागि लेखिन्छ। चिठीपत्र, निवेदन, दैनिकी अथवा दैनिक व्यवहारिक हिसाब किताब, कक्षा कार्य, विज्ञापन, बधाई, श्रद्धाञ्जली, शुभकामना आदि व्यवहारिक लेखनका उदाहरण हुन्। र 3 नम्बरदेखि चाहिँ हामी अर्को 3 नम्बरमा चाहिँ व्यावसायिक लेखन, तेस्रो नम्बरमा छ व्यावसायिक लेखन।
र यो व्यावसायिक लेखनमा चाहिँ हामी के गर्छौँ त? व्यावसायिक लेखन कस्तो लेखन हो त भन्दा कुनै पनि पेसा, व्यवसाय आदिसँग सम्बन्धित लेखनलाई व्यावसायिक लेखन भनिन्छ। यस्तो लेखन व्यक्तिले आफ्नो जीविकोपार्जनको लागि गरिरहेको हुन्छ। यस्तो लेखनलाई नै पेसा वा व्यवसायको रूपमा लिएर व्यक्तिलाई आत्मनिर्भर बनाउनु व्यावसायिक लेखनको मुख्य उद्देश्य हो। पत्रकारिता, कानुन व्यवसाय, शिक्षक, साहित्यकार आदि, सम्पादक पनि है, सम्पादक, लेखापढी आदि यसका उदाहरण हुन्। र यसलाई लेख्दैछौँ। आदि यसका उदाहरण हुन्। र व्यावसायिक लेखन अन्तर्गत पत्रकारिता, कानुन व्यवसाय, शिक्षक, साहित्यकार, लेखापढी आदि पर्ने गर्छन्। त्यसै गरेर चौथो नम्बरमा छ, चौथो नम्बरमा प्रयोजनपरक लेखन। प्रयोजनपरक लेखन भनेको कस्तो हो त भन्दा विभिन्न विषय क्षेत्रसँग सम्बन्धित लेखनलाई प्रयोजनपरक लेखन भनिन्छ। यस अन्तर्गत विभिन्न विषय क्षेत्रहरूलाई समेटेर लेखिने लेखनहरू पर्दछन्। प्रयोजनपरक लेखन अन्तर्गत विभिन्न विषय क्षेत्रहरूलाई समेटेर लेखिने लेखनहरू पर्दछन्। इतिहास, भूगोल, कानुन, राजनीति, शिक्षा, स्वास्थ्य, प्रशासन, उद्योग, वाणिज्य, खेलकुद, सूचना, सञ्चार, साहित्य, कला आदिमा लेखिने लेखन यसका उदाहरण हुन्। प्राज्ञिक अथवा बौद्धिक लेखन। ज्ञानमा आधारित लेखनलाई प्राज्ञिक वा बौद्धिक लेखन भनिन्छ। यस्तो लेखनलाई विशिष्ट बौद्धिक लेखन पनि भनिन्छ। यस्तो लेखन उच्च स्तरीय खालका हुन्छन्। विज्ञान, दर्शन, विचार, चिन्तन, मनन तथा अनुसन्धानसँग सम्बन्धित लेखन यस अन्तर्गत पर्दछन्। बौद्धिक लेखन दुई प्रकारका हुन्छन्, साहित्यिक लेखन र साहित्येतर लेखन। साहित्यसँग सम्बन्धित लेखनलाई साहित्यिक लेखन भनिन्छ भने साहित्यदेखि बाहेक अन्य विषय क्षेत्रसँग सम्बन्धित लेखनलाई साहित्येतर लेखन भनिन्छ। र हवस् त, सातौँ र छैटौँ र सातौँ आठौँ टपिक्सलाई चाहिँ हामी नम्बरलाई चाहिँ पछि व्याख्या गर्नेछौँ। आजलाई यति नै। हवस् त, धन्यवाद।